माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, नेपाल सरकार, काठमाडौँ। विषय: कोरिया स्थित नेपाली दूतावासद्वारा पार्टीगत र अमर्यादित गतिविधि सम्बन्धमा ज्ञापन पत्र।
म नेकपा एमालेको प्रवास सङ्गठनको उपसचिव। यहाँ जुन कुरा शब्द भनियो नि, कसैको पनि मैले व्यक्तिगत म यो बत्ती कसम खाएर भन्न सक्छु, हाम्रो महामहिम राजदूत नेकपा एमालेको सङ्गठनमा मैले अझसम्म व्यक्तिगतमा भेटेको छैन। हाम्रा सङ्गठनका कुनै एक दुईजना व्यक्ति पर्सनलमा आफ्नो सम्बन्धमा भेट्नुभयो होला। एकछिन, होइन, राजनीतिक मन्त्रीज्यू पनि अभिभावक हो। होइन होइन, हाम्रो मन्त्रीज्यू हाम्रो पनि अभिभावक हो, हाम्रो पनि अधिकार हो। सुन्नुहोस् पहिला, चरित्र हत्या पछि पनि सञ्चार मन्त्री हाम्रो अलिक हत्या गरेर होइन, म भन्छु
ए कार्यक्रमलाई चाहिँ यो नगरौँ न।
त्यो होइन नि त।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, नेपाल सरकार, काठमाडौँ। विषय: कोरिया स्थित नेपाली दूतावासद्वारा पार्टीगत र अमर्यादित गतिविधि सम्बन्धमा ज्ञापन पत्र। महोदय, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनसी दक्षिण कोरियाको तर्फबाट यो ज्ञापन पत्र हामीले तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ कि कोरिया स्थित नेपाली दूतावासमा हाल नेकपा एमाले पार्टीको कोटाबाट नियुक्त महामहिम डाक्टर शिवमाया तुम्बाबेज्यू राजदूतका रूपमा कार्यरत हुनुहुन्छ। राजदूतावासको नेपालको प्रतिनिधि निधि कूटनीतिक संस्था भएकाले यसबाट दल निरपेक्षता, पारदर्शिता र सम्पूर्ण नेपाली समुदायप्रति समान व्यवहार अपेक्षित हुन्छ। तर पछिल्लो समय दूतावासले आफ्नो आधिकारिक जिम्मेवारीभन्दा बाहिर गई दल विशेषका व्यक्तिहरूसँग नजिकै र पार्टीगत हितका गतिविधिहरूमा संलग्न भएको केही व्यक्तिहरूका निजी तथा स्वार्थपक कार्यक्रममा राजदूतज्यूको प्रत्यक्ष सहभागी भएको र प्रवासी नेपाली समुदायभित्र विभाजन र अस्वस्थ वातावरण सिर्जना हुने खालका व्यवहार देखेको गम्भीर जानकारी प्राप्त भयो। यसबाहेक विदेशमा मृत्युवरण गरेका नेपाली नागरिकहरूको विषयमा दूतावासबाट असंवेदनशील र अमर्यादित प्रतिक्रिया प्राप्त भएको मृतक परिवारका सदस्यहरूले सहयोगका लागि पुकार गर्दा उपेक्षा र उदासीनता देखाइएको जस्ता घटनाले सम्पूर्ण प्रवासी नेपालीहरूमा गहिरो निराश र असन्तोष उत्पन्न गरेको छ। यसरी नेपाल सरकारको प्रतिनिधित्व गर्ने प्रतिष्ठित संस्थाबाट यस्ता गैर कूटनीतिक व्यवहार हुनु अत्यन्तै दुःखद र निन्दनीय विषय हो। यसले प्रवासी नेपाली समुदायबीचको आपसी विश्वास र दूतावासप्रतिको भरोसा दुवैमा गम्भीर असर पारेको छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए एनसीसी दक्षिण कोरियाको तर्फबाट माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकार समक्ष निम्न मागहरू विनम्रतापूर्वक प्रस्तुत गर्दछौँ। 1. कोरिया स्थित नेपाली दूतावासको सम्पूर्ण कार्यप्रणालीमा कूटनीतिक मर्यादा र दल निरपेक्ष आचार संहिताको कडाइका साथ पालनाको सुनिश्चितता गरियोस्। दूतावासले प्रवासी नेपालीहरूको दुःख सुखका समयमा विशेष मृत नेपालीहरूको सहयोग र उद्धारमा संवेदनशील र जिम्मेवार भूमिका निर्वाह गर्न निर्देशन दियोस्। विदेश स्थित सबै दूतावासहरूले कुनै पनि राजनीतिक दल वा स्वार्थ समूहको पक्षमा होइन, सम्पूर्ण नेपालीहरूको साझा हित र राष्ट्रिय गौरवका लागि मात्र कार्य गर्ने वातावरण सुनिश्चित गरियोस्। हामी विश्वास गर्दछौँ कि नेपाल सरकारले यस गम्भीर विषयलाई संवेदनशीलतापूर्वक आवश्यक छानबिन र कारबाहीको पहल गर्नेछ। धन्यवाद।
एकछिन है, एकछिन मन्त्रीज्यू, म नेकपा एमालेको प्रवास सङ्गठनको उपसचिव। यहाँ जुन कुरा शब्द भनियो नि, कसैको पनि मैले व्यक्तिगत म यो बत्ती कसम खाएर भन्न सक्छु, हाम्रो महामहिम राजदूत नेकपा एमालेको सङ्गठनमा मैले अझसम्म व्यक्तिगतमा भेटेको छैन। हाम्रा सङ्गठनका कुनै एक दुईजना व्यक्ति पर्सनलमा आफ्नो सम्बन्धमा भेट्नुभयो होला। एकछिन, होइन, राजनीतिक मन्त्रीज्यू पनि अभिभावक हो। होइन होइन, हाम्रो मन्त्रीज्यू हाम्रो पनि अभिभावक हो, हाम्रो पनि अधिकार हो। सुन्नुहोस् पहिला, चरित्र हत्या पछि पनि सञ्चार मन्त्री हाम्रो अलिक हत्या गरेर होइन, म भन्छु
ए कार्यक्रमलाई चाहिँ यो नगरौँ न।
त्यो होइन नि त। चरित्र हत्या सञ्चार मन्त्री भएको कारणले चरित्र हत्या गर्न पाइँदैन, किनकि सुन्नु सुन्नु म भन्दैछु होइन, किनकि मन्त्रीज्यूले भन्नुहुन्छ म भन्नु सक्नुहुन्छ, म सुन्नु, म यहाँ बसेँ होइन, एकछिन एकछिन, यस्तो हो कि यत्रो कार्यक्रम
के गर्नु
गलत कुरा किन गर्ने त?
उहाँलाई कि निकाल्नु भन्दा पहिला कुरा कि निकालिदिनु होइन भने
होइन ज्ञापन।
होइन, ज्ञापन पत्र त बुझाउन पाइयो।
म चाहिँ सकभर सबैका कुरा सुन्छु, त्यसैले तपाईँको कुरा पनि सुन्ने।
कृपया यहाँ बसेर कसैले पनि, मेरो हार्दिक विनम्र अनुरोध छ, सबैलाई हतार भएको छ। यहाँ राजनीति गर्ने मान्छेहरू तपाईँहरू बाहिर गइदिनुहोस्। तपाईँहरू यहाँ राजनीतिको कुनै पनि काम छैन। दलगत सम्बन्ध, दलगत सङ्गठन, दलगत कुराहरू यहाँ तपाईँहरूले गर्नुहुने हो भने अहिले तपाईँहरू आफू आफूमा लड्नुहुने, म एमाले, म माओवादी, म काङ्ग्रेस गर्नुहुने, बाहिर गएर लड्नुहोस्, चौर खुल्ला छ।
मैले भनेको थिएँ।
यहाँ तपाईँहरूको कसैको भाषण सुन्न कोही आएको छैन।
अब सुरु गरौँ क्या, अब सुरु गरौँ क्या। ल
कृपया संयमित भइदिनु होला। हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि राखेको भएर आफ्नो कुराहरू चाहिँ स्पष्ट रूपमा त्यति बेला राख्न सक्नुहुनेछ। यहाँ वाद विवाद गर्नलाई आवश्यक छैन। यो चाहिँ वाद विवाद गर्ने थलो भन्दा पनि आफ्ना विषयवस्तुहरू मन्त्रीज्यूसँग राख्ने थलो भएको कारणले गर्दा यो कुरालाई मनन गरेर अन्तर्क्रिया कार्यक्रममा समय लिएर यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। मेरो विनम्र अनुरोध छ, धैर्यता गरिदिनु होला।
ओके।
नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाको नेतृत्व गर्दै